अनुग्रहको विषयमा आजको टपिकलाई लिएर हामी हेर्छौँ। अनुग्रह भनेको परमेश्वरले दिनुभएको, देखाउनु भएको हामीप्रतिको प्रेम, दया, कृपा भन्दा पनि ठुलो कुरा हो। अनुग्रह भनेको चाहिँ हामी मूर्ति पूजक हुँदाहुँदै हामीले परमेश्वरको विरोधमा बागी बनेर पाप गर्दा गर्दै हामीसँग भेट गर्न आउनुभयो, हामीलाई आफ्नो प्रेम देखाउनु भयो। यो चाहिँ उहाँको अनुग्रह हो। उहाँको अनुग्रहद्वारा आज हामीले मुक्ति पाएका छौँ त त्यो अनुग्रहले मात्रै हो। पहिलो अनुग्रहको काम चाहिँ मुक्ति लिएर आउँदो रहेछ क्या त। तपाईँ र मेरो जीवनमा मुक्ति भन्ने कुरा चाहिँ नि हाम्रो कर्मले होइन, हाम्रो रहरले होइन, हाम्रो चाहनाले होइन, हामीले गरेको मेहनत परिश्रम र बल बुद्धिले होइन, धन सम्पत्ति खर्च गरेर होइन, हाम्रो मुक्ति चाहिँ परमेश्वरको अनुग्रहद्वारा आएको हो। एफेसीको पत्र 2 अध्यायको 8 पदलाई कसैले पढिदिन सक्नुहुन्छ? एफेसीको पत्र, बाइबल पल्टाउनुहोस्, आफ्नो आफ्नो बाइबल है, पढ्न सक्नेले, अनि पढ्न पनि लाउँछु म, हामी थोरै छौँ, पढ्न पनि पर्छ। ल, 2 अध्यायको हामी 8 पदलाई चाहिँ पढिदिनुहोस् त एकचोटि।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ।
के द्वारा? अनुग्रहले, विश्वासद्वारा तिमीहरूले मुक्ति पाएको छौ। अनुग्रहले है, यो अनुग्रहले मुक्ति ल्याएर आएको छ। परमेश्वरले त्यो मुक्ति चाहिँ अनुग्रहको साथमा लिएर आउनुभयो। जस कसैले प्रभु येशूमाथि विश्वास गर्छ ऊ नष्ट हुँदैन, उसले अनन्त जीवन पाउँछ। परमेश्वरको अनुग्रहमय प्रेममय आवाज आयो। यसर्थ जस कसैले विश्वास गर्यो उसले के गरे? अनुग्रहद्वारा मुक्ति पाएको छ। यो मुक्ति चाहिँ अनुग्रहले ल्याएको हो, हाम्रो बलले होइन, हाम्रो असल कामहरूबाट होइन। 9 पद,
कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
कसैले घमण्ड नगरोस् भनेर परमेश्वरले दानको रूपमा लिएर आउनुभयो। यो दानको स्वरूपले आइएको पहिलो कुरा हामी देख्छौँ अनुग्रह। यो अनुग्रहले हामीलाई के दिन्छ? मुक्ति दिन्छ। अनि हामीले मुक्ति पाएका छौँ, यो कुरामा निश्चित हुनुपर्छ। प्रभुको अनुग्रहद्वारा मैले मुक्ति पाएको छु भन्ने कुरामा पक्का हुनुपर्छ। मैले प्रभु येशूको अनुग्रहद्वारा मुक्ति पाएको छु। त्यो मुक्तिको लागि मैले कुनै पनि काम गर्नु परेन, दाम तिर्नु परेन, असल काम गर्नु परेन, तर परमेश्वरले मसँग के गर्नुभयो? अनुग्रहको दान लिएर भेट्न आउनुभयो। जसै उहाँसँग भेट भयो तसै हामीले मुक्ति पायौँ। प्रभुको अनुग्रहले के ल्याउँदो रहेछ? मुक्ति ल्याउँदो रहेछ। अनि मुक्ति पाएको मान्छेमा ऊभित्र एउटा ज्ञानको विकास हुन्छ, ऊ धर्मी ठहरिएको ज्ञानको विकास हुन्छ। प्रभु येशूको नाममा पश्चाताप गरेर आफ्नो पाप मानिलिएर प्रभु येशू मेरो निम्ति मर्नुभएको, गाडिनु भएछ, बौरी उठ्नु भएछ, म पापीलाई बचाउनको निम्ति उहाँले चाहिँ क्रुसमा दुःख भोग्नु भएको भन्ने उसले विश्वास गर्यो अनि आफ्नो पाप मानिलियो। म पापी रहेछु, जन्मैको पापी रहेछु, प्रभु येशूको रगतले मात्रै पाप धुँदो रहेछ भन्ने कुरा विश्वास गर्यो अनि आफ्नो पापलाई मानिलिएर पश्चाताप गर्यो भने, प्रभुतिर फर्क्यो भने अनुग्रहले उसलाई मुक्ति दिन्छ। अनि मुक्ति पाएपछि ऊभित्र धर्मीपनाको के हुन्छ? ज्ञान विकास हुन्छ। रोमीको पत्रबाट हामी हेर्छौँ, अनुग्रहद्वारा तिमीहरूले के पायो? मुक्ति पायो। अनुग्रहद्वारा हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ। रोमी 3:24 पदलाई पनि पढ्दै दोस्रो कुरा हामी देख्छौँ है। यो चाहिँ अनुग्रहको 7 कामहरूमध्ये, 7 प्रकारको अनुग्रहमध्ये दोस्रो अनुग्रहलाई हामी हेर्छौँ। फटाफटी हामी 7वटा अनुग्रहमा पुगिहाल्छौँ।
तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छन्।
दोस्रो कुरा चाहिँ हामी के देख्छौँ? अनुग्रहले धर्मीपना ल्याउँदो रहेछ, धर्मी ठहराउने काम गर्दो रहेछ। अनुग्रहद्वारा तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। ख्रीष्ट येशूमा भएको अनुग्रहद्वारा अथवा उहाँको अनुग्रहद्वारा के हुन्छ? छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छ। यसकारण प्रभु येशूमा तपाईँ र म धर्मी ठहरिएका छौँ। हामी के कस्तो मानिसहरू?
धर्मी मानिस,
धर्मी मानिसहरू। सधैँ हामी पापी पापी भन्छौँ, कहिलेकाहीँ धर्मी भनेर पनि भनौँ न। म धर्मी भएको छु, प्रभुको अनुग्रहले म के भएको छु भन्नुहोस् त एकचोटि।
धर्मी भएको छु।
म धर्मी भएको छु। म मेरो धर्म कर्मले, राम्रो कामले, दान गरेकोले, भेटी चढाएकोले, दशंश दिएकोले धर्मी भएको होइन। बाइबल पढेकोले, प्रार्थना गरेकोले, उपवास बसेकोले म धर्मी भएको होइन। ख्रीष्ट येशूमा भएको अनुग्रहद्वारा छुटकाराको कारणले म के भएको छु? येशू ख्रीष्टको अनुग्रहद्वारा अथवा परमेश्वरको त्यो छुटकाराको कारणले चाहिँ म धर्मी भएको छु। रोमी 5:1 पद पनि पढिदिनुहोस् त। विश्वासद्वारा पनि हामी के भएका छौँ? दोस्रो कुरा
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले
हेर्नुहोस् त, के द्वारा धर्मी ठहरिँदो रहेछौँ?
विश्वासद्वारा, विश्वासद्वारा,
कामद्वारा कि विश्वासद्वारा?
विश्वासद्वारा।
भेटी चढाएर, प्रार्थना गरेर,
विश्वासद्वारा होइन,
उपवास बसेर?
होइन।
त्यसो भए हामी विश्वास गरेर चाहिँ धर्मी ठहरिएका छौँ। हो, विश्वास गरेर प्रभु येशूमाथि हामीले विश्वास गरेर धर्मी ठहरिएका छौँ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा, धर्मी ठहरिएपछि प्रभुले नि तपाईँ र मलाई अधिकारी बनाउनुहुन्छ, हकवाला बनाउनुहुन्छ। हो, किनभने प्रभु येशू धर्मी हुनुहुन्छ, परमेश्वरको के हुनुहुन्छ? उहाँ हकवाला हुनुहुन्छ। उहाँले हामीलाई पनि धर्मी ठहराएर के गर्नुहुन्छ? प्रभु येशूसँगै परमेश्वरसँग हामीलाई पनि के बनाउनुहुन्छ? हकवाला बनाउनुहुन्छ कि अधिकारी। ओहो, कति ठुलो कुरा छ। तेस्रो कुरा हामी हेर्छौँ, उहाँले हामीलाई हकवाला तुल्याउने। तीतसको पत्रबाट हामी पढ्छौँ। तीतस, तेस्रो कुरा हामी हेर्दैछौँ, तीतस 3 अध्यायको 7 पद म पढ्दैछु। उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवाला बन्न सकौँ भनेर। त्यो अनुग्रहले हामी के भयौँ? धर्मी ठहर्यौँ। धर्मी ठहरेर हामी के भयौँ? अब हकवाला भयौँ। के भएछौँ?
हकवाला।
हकवाला। कसको हकवाला?
प्रभु येशू ख्रीष्टको परमेश्वर।
परमेश्वरको साथमा हामी ख्रीष्टसँग हकवाला ठहरिएका छौँ। रोमीको पत्र 8 अध्यायको, रोमीको पत्र 8 अध्याय 8:17 पद पढ्नुहोस् त एकचोटि, भेट्नुभयो।
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँग हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ।
साझा हकवाला हामी प्रभु येशूसँग, उहाँसँग दुःख भोग्नुपर्छ। अब प्रभुसँग दुःख भोग्नु चाहिँ कतिको इच्छा छ? अब हकवाला हुन त त्यसै सजिलो रहेन रहेछ। एउटा गल्ती नगरेको निर्दोष मान्छेले त तपाईँ र मेरो निम्ति दुःख उठाएर गल्ती नभए पनि होइन, त्यो सबै प्रकारको पीडालाई सहेर के गर्नुभयो? त्यो उहाँले चाहिँ त्यो बाटोबाट भएर जानुभयो भने हामीलाई त्यही बाटोबाट भएर जानु। आफ्नो पुत्रलाई त उहाँले त्यस्तो अप्ठ्यारो एकदमै निर्दोष हुँदाहुँदै दोषको वहन सहन लाउनु भयो, दोषको त्यो प्रहारमाथि भएर, त्यो काँडामाथि भएर हिँड्न लाउनु भयो भने हामी चाहिँ अब सजिलैसँग एकैचोटि मिरास चाहिँ पाउँदैनौँ। हामीले पनि उहाँको पाइलाको पछि पछि हिँड्नुपर्छ, अनि मात्रै अधिकारी हुन्छौँ। हो, त्यो कुरा नि त है। एक ठाउँ चाहिँ यस्तो भएछ के मण्डलीमा, यस्तो भयो, यसै भेटीहरू अब के के थियो, पैसा चाहिँ सबैले हिसाब किताब गरिसकेछन्, लगेर फस्स राखेको। एउटा नयाँ मान्छे आएको थियो, नयाँ मान्छेले त अघि नै गोजीभित्र हालेछ। अर्को हप्ता हिसाब गर्दा त पैसा पुग्दैन, छैन पैसा त, हिसाब मिलेन। हिसाब नमिलेपछि त अब के भयो, छैन पैसा होइन, यी त्यहीँको त्यहीँ हरायो। उसले भन्छ मैले लगिनँ, उसले भन्छ मैले लगिनँ भन्छ, सबैले लग्यो भन्छ, त्यो चोर्ने रे अब भन्ने कुरै आएन उसले त होइन, नयाँ पनि हो, उसले त केही पनि भन्दैन। अन्त के भयो भनेदेखि त्यहाँको सिनियर पास्टर जो थियो, सिनियर प्रभुको दास जो हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले लगेँ भन्नुभएको छ। त्यहाँबाट सबैको बिचमा के कुरा फैल्यो, अरे हेर हेर भेटी त उहाँले यसरी पो लगेछ, यस्तो गर्यो उस्तो गर्यो, कुरा फैल्यो, यताउता के के गुनासो कुराहरू गर्दै गएछन्। त्यो नयाँ मान्छेले लगेको हो, त उसले चाहिँ अब फल्नाले लग्यो भन्नु उसलाई थाहा छ, जसले मैले लगेँ भन्दैछ त्यो लानेले लगेको चाहिँ होइन, तर उसले पनि थाहा पायो त्यो नयाँ मान्छेले लगेको छ भनौँ भनेदेखि अर्को पालिदेखि सङ्गति नआउला, के भनौँ के भनौँ भएर मैले लगेँ भनेर चाहिँ उसले चाहिँ उसको सट्टामा चाहिँ आफूले दोष स्वीकार गर्दैछ कि। अरूले के के भन्यो, निन्दा गर्यो, विरोध गर्यो, के के यताउता गर्यो है, तैपनि सहेछ क्या। एक महिना पछि त्यो मान्छे फेरि पनि आएछ कि, त्यतिखेर नि उसले स्वीकार गर्दै आएछ, मैले यीशुलाई देखेँ भनेछ कि। अनि कहाँ देख्यौ, कसरी देख्यौ भनेर, मैले फल्ना फल्ना प्रभुको जन्म चाहिँ यीशु देखेँ, त्यो दिन पैसा हराएको थियो तपाईँहरूको, त्यो पैसा चाहिँ मैले लगेको थिएँ, तर तपाईँको मान्छेले मैले लगेँ भनेर उहाँले भन्नुभयो, उहाँले होइन मैले चाहिँ लगेको हो भनेर उसले चाहिँ गवाई दिन्छ के। अनि उसले त्यतिखेर विश्वास पनि गर्छ। विश्वासीहरूले त्यतिखेरै यो नयाँ आएको यसैले लगेको थियो, यसैले लग्यो, यसैले लग्यो भन्नेको भएदेखि त्यो कहिले पनि फर्केर आउँदैन थियो। तर उसले के गर्यो, उसको कमजोरीलाई, उसको दुर्बलतालाई, उसको त्यो स्वभावलाई ढाकिदियो के, छोपिदियो। अनि त्यसो हुँदा चाहिँ के भएछ, त्यसले त्यो दया देख्यो कि त, अब यहाँ त दया पनि पाइँदो रहेछ, अनुग्रह पो पाइँदो रहेछ भनेर ऊ त फर्केर आयो क्या त। पछि गएर फर्केर आउँदा चाहिँ उसले के भन्यो, हो मैले चाहिँ यीशुलाई देखेँ, फल्नामा मैले देखेँ भने यो कुरा हामी देख्छौँ। हेर्नुहोस् त, त्यो मान्छेले पनि गल्ती नै नगरी पनि के गर्यो, गल्तीलाई उसले अरूको निम्ति गल्ती महसुस आफूले गरिदियो। त्यस्तै हामीले गल्ती गरेको थियौँ, प्रभु येशूले गल्ती नै नगरे पनि उहाँमाथि गल्तीहरूको दोषहरूको थुप्रो लगाइयो, उहाँले चुपचाप लिनुभयो के। उहाँले त्यतिखेर भन्न सक्नुहुन्थ्यो नि, हो एकचोटि प्रभुले भन्नु पनि भयो, तिमीहरूले मलाई कुन चाहिँ कुरामा दोषी ठहराउँछौ त भनेर प्रश्न गर्नुभयो कि। अनि कसैले पनि उहाँलाई कुनै पनि कुरामा दोष दिन सकेनन्। हो, त्यो कुरा हामी देख्छौँ। कुनै पनि कुरामा उहाँको दोष नभेटाउँदा नभेटाउँदै पनि मानिसहरूले के गरेका थिए, उहाँहरूलाई दोषहरूको थुप्रो लगाएर नि क्रुसमा पुर्याएका हुन्। तेस्रो कुरा हामीले हेऱ्यौँ होइन, यो दुःख उठाएर हामी के गर्छौँ, उहाँसँग अनुग्रहले मुक्ति पाएको कारणले हकवाला हुन पाउँछौँ। चौथो कुरा, ल चौथो कुरा चाहिँ अनुग्रहद्वारा। अब हामीले दुःख त उठाउँदैछौँ, हो सबै कुरा गर्दैछौँ। अब यो गर्दै गर्दाखेरि हामी लड्छौँ, गिर्छौँ, भत्किन्छौँ, हाम्रो घरहरू पनि भत्किन्छ कति समय होइन, व्यवहार भत्किन्छ, घर भत्किन्छ। घर भत्किन्छ भनेको फेरि त्यो घरको वाल भत्किन्छ भनेको होइन, एउटा राम्रो परिवार लोग्ने स्वास्नीको बिचमा सम्बन्धमा गडबडी आउँछ, भत्किनु भनेको चाहिँ त्यो हो। खास घर चाहिँ त्यो हो नि त। बाहिरको त्यो भौतिक घर त सिमेन्टले बनाएको छ, लड्दैन, भुइँचालै आउनुपर्छ, डरै आउनुपर्छ। अहिले त झन् भूकम्प प्रतिरोधी घर छ, ढल्दैन पनि। हो, घर भत्किन्छ भनेको चाहिँ परिवारभित्र छोराछोरीको बिचमा, बाबुआमाको बिचमा, लोग्ने स्वास्नीको बिचमा, हो मण्डली भनेको त्यही हो नि होइन, एका दुस्राको बिचमा के हुन्छ, दरार पर्छ के, भुइँचालो आउँछ, सानोतिनो कुराहरूले घचघच घचघच हल्लाउँदाखेरि नि त्यहाँनिर के हुन्छ, धान्न नसकेर ती इँटाहरू एक आपसबाट छुटिन्छन्। मैले त्यो याद गरेको कि भुइँचालो आउँदाखेरि यस्तो हल्लाउँछ नि, यस्तो हल्लाइन्जेलसम्म एक ढिकै हुँदो रहेछ कि, यस्तो हल्लाएर जुरुक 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 निफने कि, अनि झ्याप्ट छोडिदिँदाखेरि ब्ल्याट्ट च्यातिँदो रहेछ कि, त्यतिखेर चाहिँ भत्किँदो रहेछ क्या। त्यो भुइँचालो आउँदाखेरि एक दिन चाहिँ मलाई साह्रै त्यो कुराको याद आउँछ। ठुलो बिल्डिङमा मात्रै थाहा भयो, सबैले भन्थे त्यो घरहरू त यस्तो गरेर यस्तो गऱ्यो अरे होइन, मैले त देखिनँ। म चाहिँ अब त्यहाँ पिलरको फेदमा थिएँ, अब के गर्नु, त्यो पिलर त बलियो होला भनेर पिलरको वरिपरि घुमिबसेँ है। त्यहाँनिर त्यो पर बिच बजारमा त्यो दिन चाहिँ मैले अनुभव गरेको कि यस्तो लान्छ, यस्तो ल्याउँछ, यस्तो लान्छ, यस्तो ल्याउँछ है, त्यहाँबाट झक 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 उफाऱ्यो क्या, त्यहाँबाट झ्याट्टै छोड्दाखेरि चाहिँ नि त्यो छोडिँदो चाहिँ निफन्ने र यसो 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 हल्लायो हल्लायो नि जुरुक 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 निफनेर फ्ल्याट्ट राख्दा केलाको होला हौ है,
केलाको त भुस जति।
भुस र गहुँ अलग गर्नुलाई केलाको के, प्रभुले पनि केलाउनुहुन्छ त है। अन्त त्यो कस्तो हुन्छ है, अलग अलग बनाउने, त्यतिखेर घरहरू चिरा परेको देखेको के, त्यो सँगै उस्तै इँटा हो, एउटै साइजको इँटा हो, अनि त्यही सिमेन्ट हो, त्यही बालुवा हो, तर तिनीहरूको बिचमा के छ त, यस्तो अब इँटाको भन्दा पनि ठक्कै पत्तो लाग्ने चाहिँ ब्लकको घर हो। ब्लकको घरको जोडन चाहिँ यस्तो परेर के हुन्छ, यस्तो प्रकारको छड्के चाहिँ च्यातिएको हुन्छ, यस्तो सिधै चाहिँ च्यातिँदैन रहेछ क्या, त्यो यस्तो यस्तो जोडेको हुन्छ नि, त्यो ख्याप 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 टक्कै यस्तरी फाट्छ क्या, यस्तरी च्यातिएको हुन्छ। हो त्यस्तै नि परिवारको सम्बन्धमा पनि के हुन्छ, छोराछोरी र बाबुआमाको बिचमा मन मिल्दैन, बुढाबुढीको बिचमा मन मिल्दैन, अनि आमा छोरीको बिचमा, आमा छोराको बिचमा, बाउ छोराको बिचमा, बाउ छोरीको बिचमा कुरा मिल्दैन, अनि दरार हुन्छ। त्यहाँनिर के हुन्छ, एउटा धाँधोहरू खडा पर्छन्, देखा पर्छन्। त्यसो हुँदा चाहिँ हामी लड्छौँ त्यतिखेर के त, हामी खडा हुन सक्दैनौँ। हो त्यतिखेर चाहिँ परमेश्वरको अनुग्रह लिएर उहाँले आउनुहुन्छ, उहाँले हामीलाई खडा गर्नुहुन्छ। अनि त्यसलाई भन्छ खडा गर्ने अनुग्रह।
उभ्याउने अनुग्रह। रोमी 5 अध्यायको 2 पदमा यो कुरा छ, तिमीहरू त्यो अनुग्रहमा खडा छौ भन्छ। त्यो अनुग्रह भएन भने नि त्यतिखेर हाम्रो परिवारहरू छत्ता छुल्ल हुन्छ के त, भत्केर जाने, बिग्रेर जाने कारण चाहिँ अनुग्रहको कमी भएर रहेछ। यसै कारण बाइबलमा रहेछ, तिमीहरूमध्ये कसैलाई पनि अनुग्रहको कमी नहोस् भन्छ क्या। अनुग्रहको कमी भयो भने तितो जरा उम्रिन्छ, तितो जरा उम्रियो भने के हुन्छ? सबैलाई त्यसले असर गर्छ। यसै कारण तपाईँ र मेरो जीवनमा कति समय तितो कुराहरू उम्रिन्छ हो। हाम्रो बोली वचन हाम्रो परिवारको लागि, छोराछोरीको लागि त्यो नमिठो हुन सक्छ, छोराछोरीको बोली वचन हाम्रो लागि त्यो नमिठो हुन सक्छ। एका दोस्रामा हाम्रो सम्बन्धमा त्यस्तै तितो कुराहरू निस्किन थाल्छ, जसले के ल्याउँछ? सम्बन्धहरूमा दरार ल्याउँछ, त्यहाँनिर के ल्याउँछ? धाँधो ल्याउँछ। अनि त्यतिखेर हामी लड्छौँ, गिर्छौँ, तर परमेश्वरको अनुग्रह छ। त्यो अनुग्रहले तपाईँ र मलाई चाहिँ उठाउने काम गर्छ। त्यो अनुग्रहले तपाईँ र मलाई फेरि पनि खडा गर्छ। त्यो अनुग्रहलाई हामीले हल्का सम्झिनु हुँदैन। ए अनुग्रह रहेछ त, जति झगडा गरे पनि भइहाल्छ त, लडाइँ गरे पनि हुन्छ, छुट्टे पनि हुन्छ, अलग्ग बसे पनि हुन्छ। होइन, अनुग्रह छ भन्दैमा हामीले पाप गरिरहनु चाहिँ हुँदैन। रोमी 5:2 पदले यो कुरा गर्छ, अनुग्रहभित्र तिमीहरू के छौ? खडा छौ। पढिदिनुहोस् त।
उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ।
अनुग्रहमा हामी खडा हुनुपर्छ। त्यो अनुग्रह परमेश्वरले दिनुभएको छ, त्यो अनुग्रहमा हामी के हुनुपर्छ? खडा हुनुपर्छ। जब लड्छौँ, गिर्छौँ, मन दुख्छ, ठस्स ठुस्किन्छ, पल्लोतिर फर्किन्छ, उतातिर फर्किन्छ। हो, बिहा गर्दाखेरि 36 भएको, के अरे 63 भएको, बिहा गरिसकेको केही दिनदेखि 36 भएको हो, 36 भएको बुझ्नुहुन्छ नि, 63 र 36 कस्तो हुन्छ है? त्यो अङ्कहरूको पनि कति राम्रो छ के मिलान। 63 भयो भने के हुन्छ? एक आपसमा हुन्छन्। 36 भयो भने त्यही 6 चाहिँ 3तिर फर्किन्छ, 3 चाहिँ 6तिर उल्टो हुन्छ। हो, कति सम्बन्धहरू यसरी बिग्रिन्छ, तर पनि केही छैन। यहाँनिर प्रभुको अनुग्रह चाहिँ के रहेछ? प्रशस्त रहेछ नि त। यो अनुग्रहमा हामी खडा चाहिँ हुनु पर्यो। बिग्रियो भत्क्यो भनेर के गरिहाल्नु हुँदैन, लडेको लडाइँ गर्नु हुँदैन। एउटा मान्छे लड्यो भने म लडेँ भनेर ती हिलोमा लडिरहने हो कि उठेर अब टकटकाउने, सरसफाइ गर्ने, ठिकठाक गर्ने हो नि त। लडी त गयो, लड्नु हुँदैन त्यो पहिलो कुरा, गिर्नु हुँदैन त्यो। हामी लडिहाल्छौँ, गिरिहाल्छौँ। हाम्रो कमजोरीमा कसैले फाइदा उठाउँछ होला, तर पनि हामी के हुनु पर्दो रहेछ? परमेश्वरको अनुग्रह प्रशस्त भएकोले गर्दा चाहिँ यो अनुग्रहभित्र हामी खडा हुनुपर्छ। यो अनुग्रहमा हामी के हुनुपर्छ? उभिनुपर्छ। यो अनुग्रहले तपाईँ र मलाई के गरिराखेको छ? थामिराखेको छ है। यदि यो अनुग्रह थिएन भने आज हामीले यो वचन पनि सुन्न पाउँदैनथ्यौँ। यसकारणले आज यो वचन सुन्न पाउनु पनि यो उहाँको अनुग्रह हो। सबैले कहाँ यो अनुग्रह पाउँछ? हो, पाउँदैन नि। यसकारणले यो अनुग्रहले के गर्छ? खडा राख्छ। अर्को कुरा छ, हामी जब कमजोर हुन्छौँ, यो अनुग्रहमा हामी के हुन सक्छौँ? खडा हुन सक्छौँ भनेदेखि यो अनुग्रह चाहिँ उपलब्ध भइरहने अनुग्रह। कस्तो अनुग्रह है? उपलब्ध। हामीले समुद्रको पानी उग्याएर कहिले पनि सक्दैनौँ। त्यो समुद्रको पानी आज उग्यायो त्यति नै छ, भोलि उग्यायो भने त्यति नै छ। आज 10 गाग्री उठायो, समुद्रको पानी घट्यो होला भनेर हेर्नु गयो, त्यति नै छ। के घट्छ? परमेश्वरको अनुग्रह पनि प्रशस्त छ, त्यस्तै नै हो। हामीले पाप गऱ्यौँ होला, हामी गल्ती गऱ्यौँ होला, पश्चाताप गरेर ठिकठाक हुनुपर्छ, प्रभुमा ठिकठाक भइहाल्नुपर्छ। पाप गरेँ, मैले गल्ती गरेँ, हो, गल्ती गरेको मान्छेले मैले गल्ती गरेर महसुस गर्नु चाहिँ ठुलो कुरा हो। तर गल्ती गरेर पनि मैले गल्ती गरेको छुइनँ भनेर घमण्ड गर्नु, म ठिकै छु भन्नु चाहिँ त्यो चाहिँ सबैभन्दा पापभन्दा पनि अझै त्यो उसले गल्ती गरेको भन्दा पनि झन् ठुलो चाहिँ दुष्टता त्यहाँ हुन्छ। यसै कारण यहाँ हामी एउटा पद पढिराखौँ, प्रशस्त अनुग्रह अथवा उपलब्ध हुने अनुग्रहको विषयमा हेर्छौँ। उपलब्ध हुने अनुग्रह चाहिँ हिब्रू 4 अध्यायको 16 पद यहाँनिर पढिदिनुहोस् त। यहाँनिर यस्तो भन्छ, जब हामीलाई खाँचो पर्छ, अभाव हुन्छौँ होइन, त्यतिखेर हामी उहाँको अनुग्रहको सिंहासनको नजिक जानुपर्छ। हो, हामी त खाँचो पर्दा मात्रै जाने, कति स्वार्थी छौँ। जब हामीले खाँचो पर्छ नि त्यतिखेर जान्छौँ। ठुलो धनी परिवार छ अरे, जे माग्दा पनि दिन्छ अरे, जे भन्यो त्यही गरिदिन्छ भने नि त्यो मान्छेको घरमा हामी कतिखेर मात्रै जान्छौँ? जतिखेर हाम्रो घरमा चामल सिद्धिन्छ, जतिखेर हाम्रो घरमा ग्यास सिद्धिन्छ, जतिखेर हामीलाई के कुराको खाँचो पर्दै गरेको हुन्छ त्यतिखेर गएर भन्छ, हजुर मेरो त यस्तो भयो। अब ऊ चाहिँ दिने दाता हो भनेदेखि दिइहाल्छ, दिन्छ नि है। पसलमा गयो भने जहिले पनि दिन्छ।
पैसा चाहिँ दिनुपर्छ बेलामा, दिइरहन्छ। पैसा दिएन भने त त्यो पसलेले पनि दिँदैन है। आफ्नै बाउको पसल भयो भने छोराले उधारो पनि पाउँदैन होला है। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, बाउ छोरामा पनि उधारो चल्दैन पो त। अनि लेखिदिएको हुन्छ कि आजलाई नगद भोलिलाई उधारो है, भोलि गयो त्यसै आउँछ, पर्सि गयो त्यसै, आजलाई नगद भनेको छ है, आज नगदै हुँदैन, अनि भोलि पनि रित्तै पर्सि पनि रित्तै हो। यसकारण यहाँनिर हिब्रू 4:16 पदमा के भन्छ, पढिदिनुहोस् त एकचोटि।
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ, आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
यो कुरा छ, खाँचो पर्दा अनुग्रह प्राप्त गर्ने। यसकारण हामीलाई खाँचो जहिले पनि पर्छ नि, खाँचो नपर्ने मान्छे चाहिँ को चाहिँ छ होला? जब जब हामीलाई खाँचो पर्छ भनेको नि, हामीलाई यो अनुग्रहले सम्हाल्दो रहेछ, यो अनुग्रहले धर्मी ठहराउँदो रहेछ, यो अनुग्रहले हकवाला तुलाउँदो रहेछ, यो अनुग्रह चाहिँ हाम्रो लागि चाहिने रहेछ नि त। अनि त्यतिखेर जतिखेर पनि खाँचो पर्छ नि, जब हाम्रोमा मलिन विचार आउँछ त्यतिखेर खाँचो पर्छ कि पर्दैन अनुग्रहको? विचार त सधैँ सफा मात्रै हुन्छ भन्ने हुन्छ र? यो आकाशमाथि चरा कति उड्छ उड्छ, हाम्रो मनमा विचार उठ्दैन कि विचार बिनाको मान्छे हुन्छ? मेरो मनमा त केही पाप विचार पनि आउँदैन, राम्रो विचार पनि आउँदैन, नराम्रो विचार पनि आउँदैन भन्ने मान्छे हुन्छ? विचार बिनाको मान्छे नै हुँदैन। र मान्छेले एक दिनमा हजारौँ हजार विचारहरू आउँछ, सयौँ सयौँ ऊभित्र के हुन्छ, विचारहरू उत्पन्न हुन्छ। कसैले केही कुरा भन्यो भनेदेखि के हुन्छ, ए त्यसले मलाई किन भन्यो, के उद्देश्यले भन्यो, मबाट के चाहन्छ, मैले के गर्नुपर्ने हो, के गर्दा उचित हुन्छ, मनमा विचार आएको आएकै आएको आएकै हुन्छ नि। कति धेरै विचारहरूले के गर्छ, हाम्रो हृदयलाई ओगटेको हुन्छ। यसर्थ यहाँनिर हामी देख्छौँ हामीमा भित्र राम्रो विचार मात्र होइन, नराम्रो विचारहरू पनि आउँछ। हामीभित्र के आउँछ, पापका ती विचारहरू आउँछन्। त त्यतिखेर हामीलाई के चाहिन्छ, उहाँको अनुग्रह चाहिन्छ, जसले हामीलाई के बनाउँछ, धर्मी हुनको लागि फेरि पनि त्यो अनुग्रहले हामीलाई उठाउँछ, खडा गर्छ। त्यो अनुग्रहले हामीलाई के बनाउँछ, त्यो हकवालादेखि वञ्चित भइसकेकोलाई फेरि हकवाला भएकै ठाउँमा पहिलाकै स्थानमा लिएर राखिदिन्छ क्या। लडेको हुन्छ नि त, गिर्छौँ, लड्छौँ होइन, हामीले हाम्रो कामले, हाम्रो बोली वचनले, हाम्रो व्यवहारले, हाम्रो चालचलनले हामी लडेका हुन्छौँ। फेरि त्यो लडेको ठाउँबाट उठाएर ल्याउन राख्नको लागि चाहिँ त्यो अनुग्रह चाहिन्छ। त्यो अनुग्रह चाहिँ कस्तो अरे, प्रशस्त अनुग्रह, उपलब्ध हुने अनुग्रह भन्छ यो हो। अर्को कुरा हामी देख्छौँ, पाँचौँ पोइन्ट होला यो। अर्को अनुग्रह चाहिँ कस्तो खालको रहेछ, प्रशस्त अनुग्रह। जब जब हामीलाई उपलब्ध हुने मात्र होइन, प्रशस्त अनुग्रहले चाहिँ हामीलाई के गर्छ, सबै परिस्थितिमा के, रोगी बिरामी हुँदा, घटी कमीमा, सतावटमा, अभावमा होइन, सबै सबै परिस्थितिमा उहाँको प्रशस्त अनुग्रहले के गर्छ, सम्हाल्छ। त्यो अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्त छ है। त्यो अनुग्रहलाई हामीले के गर्नु हुँदैन, हल्का लिनु हुँदैन। प्रशस्त अनुग्रह दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा यो कुरा छ। उहाँले भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि के छ, प्रशस्त अनुग्रह छ। अब छैटौँ कुरा हामी हेर्छौँ। छैटौँ कुरा चाहिँ सेवा गर्ने अनुग्रह। सेवा गर्नको लागि नि अनुग्रह चाहिन्छ। प्रभुको सेवा भक्ति गर्न त्यसै म सेवा गर्छु भनेर मात्रै हुँदैन रहेछ क्या त। प्रभुको अनुग्रह बिना हामी प्रभुको सेवा भक्ति गर्न सक्दैनौँ। छैटौँ प्रकारको यो अनुग्रहलाई हेर्दाखेरि यो कहाँ पाउँछौँ, हिब्रू 12 अध्यायको 28 पदमा पाउने रहेछौँ। यसकारण हल्लाउनै नसकिने राज्य हामीले पाइरहेको हुनाले हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। त्यो सेवा चढाउनको लागि, त्यो सेवा गर्नको लागि पनि हामीलाई के चाहिन्छ, यो अनुग्रह चाहिन्छ। अनुग्रहको सिंहासनको अघि हामी आइरहनुपर्छ, प्रभुलाई अनुग्रह मागिरहनुपर्छ। प्रभु मेरो मनमा यस्तो यस्तो विचार आउँछ, तपाईँको अनुग्रहद्वारा मलाई खडा गर्नुहोस्, म तपाईँको काम गर्न चाहन्छु। हो, निराशाहरू आउँछ, मलाई भनाइ निन्दाहरू आउँछ, अपमान र विभिन्न प्रकारको कुराहरू आउँछ, म तपाईँमा अघि बढ्न चाहन्छु, तर तपाईँको अनुग्रहले मलाई थाम्नुहोस् है भन्नुपर्छ। परमेश्वरको अनुग्रहले चाहिँ थाम्छ, परमेश्वरको अनुग्रहले सम्हाल्छ, परमेश्वरको अनुग्रहले के गर्छ, खडा बनाउँछ क्या त। यो के भन्छ, अङ्गुर भन्छ नि, अङ्गुर अथवा दाख। यो दाखको बोट चाहिँ बाइबलमा दाखलाई चाहिँ घरको आमालाई तुलना गरेको छ क्या त। घरको आमालाई चाहिँ दाखको बोटसँग तुलना गरेको, तिम्रो पत्नी दाखको बोट जस्तो हुन् के भनेको छ भजन सङ्ग्रहको पुस्तकमा एउटा पढौँ त। अब हामी अन्तिम एउटा पद छ, एउटा खण्ड छ, त्यो कुरा गरेर हामी सकि पनि हाल्छौँ ल। पहिला 108 आउनुहोस् त, 28, 128 को 3 पद।
तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुन्छिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्।
छोराछोरी रुख बिरुवा जस्तो वरिपरि भनेको छोराछोरीले नि कस्तो बाबुआमालाई पनि माया गरेको नि है। छोराछोरीहरू बाबुआमादेखि टेढिँदैन नि, तर आजभोलि छोराछोरी बाबुआमादेखि टाढा हुन चाहन्छ, किन हो पनि हो, के मिलेन के मिलेन, भाका मिलेन कि पारा मिलेन हो। तर वचनले भन्छ छोराछोरी चाहिँ बाबुआमाकै वरिपरि हुनुपर्छ। यसको माने प्रभुका जनहरू प्रभुको घरको वरिपरि पनि हुनुपर्छ, प्रभुका जनहरू प्रभुको सङ्गतिमा हुनुपर्छ, प्रभुका छोराछोरीहरू प्रभुदेखि टाढा हुनु हुँदैन। सङ्गतिविहीन भयो, सेवाविहीन भयो भनेदेखि हामी त्यो जैतुनको रुख जस्तो बलियो के भनौँ फल फलाउन सक्दैनौँ, वरिपरि त्यहाँ हुन सक्दैन। यसकारण यहाँ तिम्रो पत्नी तिम्रो घरभित्र त्यो दाखको बोट जस्तो हुन्छन् भन्दा चाहिँ नि, दाखको बोट चाहिँ एउटा लहरे बाली हो। यो किबीको बोट लहरे बाली हो, दाखको बोट पनि लहरे बाली हो। अनि यो लहरे बाली चाहिँ यसलाई चाहिँ लहरे फलफुल भएको कारणले यसलाई चाहिँ थाङ्राको खाँचो पर्छ। त्यो थाङ्राले चाहिँ के गर्छ, त्यसलाई उभिनलाई मद्दत गर्छ। घरमा पनि आफ्नो परिवार, आफ्नो पति चाहिँ खावा जस्तो भयो भने पत्नीहरूलाई कति सजिलो हुन्छ है। तर धेरैजना पतिहरू घरको निम्ति खावा होइन, हो, अरू भइदिन्छन् र पो त हो। पत्नीहरूलाई कति गाह्रो हुन्छ, घर सम्हाल्नु कति गाह्रो हुन्छ होइन, मुस्किलले घर सम्हालेको हुन्छ। लोग्नेहरूले आफ्नो पत्नीहरूको निम्ति वास्तै गरेको हुँदैन हो। त्यो खावा जस्तो खडा हुन नसकेको कारण त्यो दागको बोट जसरी खडा हुनुपर्थ्यो खडा हुन सकिरहेको हुँदैन हो। प्रभु चाहिँ तपाईँ र मेरो निम्ति नि त्यो खावा जस्तो हुनुहुन्छ। हामी उहाँको दुलही, उहाँको पत्नी, उहाँ हाम्रो निम्ति खावा जस्तो हुनुहुन्छ। उहाँमा हामी सटेर रह्यौँ भनेदेखि नि हामी चाहिँ के हुन्छ, उभिन सक्छौँ। त्यो उभिनको लागि, सटेर रहनको लागि उहाँको अनुग्रह पनि के छ त, खाँबो जस्तो भएर हाम्रो अघि नि खडा भइराखेको हुन्छ। परिवारमा एउटा खडा हुनको लागि, पत्नीलाई उभ्याउनको लागि त्यो पुरुष अथवा लोग्ने मान्छेको ठुलो हात हुन्छ भने मण्डलीलाई तपाईँ र मलाई खडा गर्नको लागि प्रभुको ठुलो हात छ। प्रभुले तपाईँ र मलाई खडा गर्नुहुन्छ, कुनै मान्छेले होइन। कसैले तपाईँ र मलाई खडा गरिहाल्यो भने हामी तुरुन्तै ओइलाउन सक्छौँ, लर्किन सक्छौँ, मर्किन सक्छौँ है। तर प्रभुले चाहिँ खडा गर्नुभयो भने नि कसैले ओइलाएर लर्काएर मर्काएर मर्किँदैन रहेछ है। यसकारण प्रभु चाहिँ के हुनुहुन्छ, त्यो अनुग्रह दिने, सेवा गर्नलाई त्यो सामर्थ्य दिने हुनुहुन्छ भने हो, यो प्रभुको सेवा गर्नको लागि चाहिँ हामीलाई अनुग्रहको खाँचो। सातौँ अनुग्रहको विषयमा हामी हेर्छौँ, त्यो चाहिँ हो बढ्दै जाने अनुग्रह। अनुग्रह पनि बढ्दै जानु, अनुग्रहमा हामीलाई बढ्दै जानु भनेको रहेछ। पत्रुसमा हेरौँ त, दोस्रो पत्रुस 3 अध्याय, 3 अध्यायको 18 पदमा हाम्रा प्रभु येशू ख्रीष्ट, प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ। हेर्नुहोस् त, त्यो अनुग्रहमा पनि बढ्दै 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 जानुपर्छ। अनुग्रह छ भन्दैमा पाप गरिबस्नु हुँदैन, पाप छोड्नुपर्छ। पाप चाहिँ सँगसँगै राखेका छौँ अनि म अनुग्रहमा बढ्दैछु भन्नु सुहाउँदैन। आज संसारमा चाहिँ मान्छेहरूलाई केही जस्तो पनि लाग्दैन कि पाप गर्नलाई। विदेशतिर मानिसहरू सँगै बस्छन्, लिभिङ टुगेदर भनेर, केटा र केटी सँगै एउटा कोठामा बस्छन्, विवाह भएको छैन। अपरिचित मान्छेहरू हुन्, परिचय गर्छन्, एक आपसमा भेट्छन्, सँगै कोठामा बस्छन्, सँगै बस्नुसम्म केही भएन। तर परमेश्वरको वचन अनुसार पवित्रता त्यहाँनिर हराउँछ। त्यहाँनिर पवित्रता जब हराउँछ, परमेश्वरले चाहिँ नि पवित्रताको खोज गर्नुहुन्छ। त्यसकारण बाइबलमा विवाहलाई परमेश्वरले जहिले पनि आदर गर्नुभएको छ। उत्पत्तिदेखि नै परमेश्वरले विवाहबाट चाहिँ सुरु गर्नुभएको कुरा जो पनि छ, अन्त पनि विवाहद्वारै हुन्छ।
याद गर्नुभएको छ बाइबल पढ्दै जाँदा परमेश्वरले आदमको विवाह गरेर परिवार सिर्जना गर्नुभयो र सुरु गर्नुभयो र अन्त पनि के हुन्छ? मण्डली, ख्रिस्ट र मण्डलीको बीचको सम्बन्ध चाहिँ दुलही र दुल्हाको सम्बन्ध छ र अन्त पनि त्यसरी नै हुनेवाला छ। यसै कारणले हेर्नुहोस् त, यो विवाह कति महत्त्वपूर्ण छ, कति आदरणीय छ, कति एउटा लोभ लाग्दो छ। तर यो राम्रो कुरालाई, महिमा हुने कुरालाई चाहिँ शत्रुले खोसेर डिफाइल गर्छ। यसलाई चाहिँ के गरिदिन्छ? मैला बनाइदिन्छ। त्यो अनुग्रहमा बढ्न दिँदैन, खडा हुन दिँदैन, त्यो अनुग्रहमा रहिरहन दिँदैन। अनि त्यो अनुग्रहमा नउभियोस् भनेर लडाउनुको लागि शत्रुले नि खाँचो अनुसार ल्याइदिन्छ है। जवान छोरीलाई त्यस्तै प्रकारको उसको चाहना अनुसारको लोग्ने बन्ने लायकको लिएर आउँछ। हो, जवान भाइलाई त्यस्तै उसको मन अनुसारको इच्छा बुझिदिने केटी लिएर आउँछ। शत्रुले चाहिँ आङ्कुशे बनाएर आएको हो। त्यतिखेर त्यो आङ्कुशेमा नि हो के हुन्छ, कतिजना अल्झिन्छ। अनि त्यो अल्झेर त्यो अल्झेको पछि चाहिँ अब पछि गएर उसको शिकार हुन्छ है। अनि परमेश्वरको योजना उसको जीवनमा भङ्ग हुन्छ। त्यो अनुग्रहमा ऊ खडा हुन सक्दैन, ऊ लड्छ। तर पनि परमेश्वरले चाहिँ हो सम्हाल्न चाहनुहुन्छ। त्यसैले त सबैलाई मौका दिनुहुन्छ, कोही पनि नलडोस्, कोही पनि नमरोस् भन्ने परमेश्वरको इच्छा चाहिँ यही हो। दोस्रो पत्रुसमा होला होइन, 3 अध्याय, कोही पनि नाश नहोस् र प्रत्येकले मुक्ति पाओस् भन्ने उहाँको चाहना हो। तर यो चाहना हुँदा हुँदै पनि कति मान्छेहरूले त्यो चाहना, परमेश्वरको इच्छालाई बुझ्दैनन् नि। पढिदिनुहोस् त 3:9।
कतिले ढिलाइ सम्झे झैँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीप्रति धीरज धर्नुहुन्छ।
तपाईप्रति परमेश्वरले धीरज धरिरहनु भएको छ, तपाईलाई परमेश्वरले अनुग्रह गरिरहनु भएको छ। यो अनुग्रहलाई पाप गर्ने एउटा साधनको रूपमा प्रयोग गर्नु हुँदैन। जीवन कतिखेर अन्त हुन्छ, घाम कतिखेर अस्ताउँछ, हो हाम्रो भौतिक घाम हामीले देख्ने यो सूर्य चाहिँ अस्ताउने एउटा समय तालिका छ, उसले आफ्नो समय जान्दछ, त्यो समय ऊ अस्ताउँछ। तर तपाईँ र मेरो जीवनको घाम चाहिँ नि त कतिखेर अस्ताउँछ, त्यो विषयमा टुङ्गो छ? टुङ्गो बिनाको जीवन हामीसँग छ। म यतिखेर मर्छु भनेर कसैलाई ज्ञान छ? मेरो मृत्यु चाहिँ यति बजे, यति घन्टामा, यति दिनमा, यो महिना, यो वर्ष म यो संसारबाट अस्ताउँछु भन्ने हामीसँग के छैन? निश्चयता छैन। अनि यस्तो निश्चयताहीन जीवनलाई पापलाई लिएर यस्तो बिचमा हिँड्यौँ भनेदेखि चाहिँ नि पापले चाहिँ तपाईँ र मलाई नरकमा लैजान्छ। यसै कारणले पापदेखि पश्चाताप गर्नुपर्छ, भुल गल्तीहरूलाई मानिलिनुपर्छ, परमेश्वरको अगाडि गरेका सबै कुकर्महरूलाई त्याग्नुपर्छ, परमेश्वरतिर मन फर्काउनुपर्छ। पावलले दिएको शिक्षा यही हो। जबसम्म मन फर्काउँदैन, जब पापलाई मनमा राखेर जिउँछ, मनमा मूर्तिहरू खडा गर्छ, परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ? कोही पनि नाश नहोस्, प्रत्येकले मुक्ति पाओस् भन्नुहुन्छ। परमेश्वरको इच्छा चाहिँ मुक्ति पाओस् भन्ने, छुटकारा पाओस् भन्ने, छुटकारा लिएर आउनुहुन्छ, भेट्न अनुग्रह लिएर आउनुहुन्छ। तर मान्छे डराएर भागेको भए हो। अघि नि अदनको बगैँचामा के भयो? मान्छेले अनाज्ञाकारी गरे, परमेश्वरको आज्ञा भङ्ग गरे। आज्ञा भङ्ग गरिसकेपछि नि के भयो त? मानिस चाहिँ परमेश्वरबाट भाग्यो। हुन त परमेश्वरको सामुबाट तिनीहरू लुक्नलाई, भाग्नलाई उनीहरू रुखहरूको पछाडि गएर बसिरहेका थिए। परमेश्वरले चाहिँ छालाको वस्त्र लिएर आउँदै हुनुहुन्छ, तर मान्छे त छैन रहेछ हो। ए आदम, आदम भन्दा त आदम त पछाडि रुखको पछाडिबाट हजुर म यहाँ छु, तपाईँको स्वर सुने, म त यहाँ डराएर लुक्दैछु। हेर्नुहोस् त, मान्छे आफ्नो पाप र आफ्नो दुष्टताले भाग्दो रहेछ त। पापले लखेट्छ भनेको यही हो। यसै कारण त्यो मान्छे भाग्दै थियो, भाग्दै थियो, प्रभुले नै भेट गर्नुभयो। हो, अनि प्रभुले त्यो मान्छेलाई के, तैँले गल्ती गरिस् त अब तँलाई चाहिँ म यसो गर्छु उसो गर्छु भनेर परमेश्वरले दण्ड दिनु भएन। यदि परमेश्वरले दण्ड दिनुभएको भए त होइन के के हुन्थ्यो हुन्थ्यो नि। परमेश्वरले त त्यहाँ पनि एउटा अनुग्रहको कुरा देख्छौँ क्या त। जुन कुरो पाउने लागेको थिएन त्यो कुरा लिएर परमेश्वरले आदम र हव्वालाई भेट गर्नुभयो। त्यो चाहिँ के थियो होला?
के लिएर परमेश्वरले आदम र हव्वालाई भेट गर्नुभयो? जसले पाप गरेका थिए, जसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका थिए, विद्रोह गरेका थिए, परमेश्वरको विरोधमा उनीहरू उभिरहेका थिए, तर त्यस्तो मान्छेलाई परमेश्वरले कसरी भेट गर्नुभयो? के लिएर भेट गर्नुभयो? उनीहरू नाङ्गो थिए, उनीहरूको वस्त्रहरू चाहिँ थिएन, अथवा उनीहरू त के थिए, नेभाराको पातले आफूलाई ढाकिरहेको अवस्था थियो। उनीहरूको आफ्नो बल, बुद्धि र कर्मले आफैलाई परमेश्वरको अगाडि ल्याउन खोज्दै थिए, तर उनीहरू आउन सकिरहेका थिएनन्। परमेश्वर नै उनीहरूको नजिकमा जानुभयो। परमेश्वरले उनीहरूसँग भेट गर्दा चाहिँ के लिएर जानुभयो?
पाप ढाक्ने वस्त्र,
छालाको वस्त्र।
हजुर,
पाप ढाक्ने वस्त्र लिएर जानु।
छालाको पोषक, छालाको वस्त्र लिएर प्रभु जानुभयो। त्यो छालाको पोषकले, छालाको वस्त्रले चाहिँ प्रभु येशूको बलिदानलाई सङ्केत गर्छ। मान्छेको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुपर्छ, बलिदान हुनुपर्छ भन्ने कुरा। कसरी परमेश्वर, पवित्र परमेश्वरले त्यो पाप र अधर्ममा मुछिएको अपवित्र मान्छेलाई भेट गर्दा आउँदी त्यसै भेट गर्नु भएको छैन। सिधै परमेश्वर जानु भएन क्या त। सायद परमेश्वरले के गरिदिनु भयो? त्यो छालाको वस्त्र पहिराइदिनु भयो। उद्धारको कुरा परमेश्वरले मान्छेलाई देखाइदिनु भयो, दिनुभयो। त्यसपछि मान्छे चाहिँ परमेश्वरसँग बोल्न सक्यो। मान्छे र परमेश्वरको बिचमा यहाँनिर के भयो, त्यहाँनिर त्यो कुरा हामी देख्छौँ। अनि यो उत्पत्तिदेखि मारिनु भएको थुमा भनिकन प्रकाशको पुस्तकमा पनि पाउँछौँ। यसर्थ यहाँनिर हामी के देख्दैछौँ भनेदेखि नि यहाँनिर परमेश्वरले त्यो अनुग्रह दिनुभएको कुरा हामी देख्छौँ। आदम र हव्वाको निम्ति परमेश्वरले त्यो अनुग्रहको एउटा पोषक लिएर आउनुभयो, जुन पोषक लाउनको लागि चाहिँ आदम र हव्वामा त्यो क्षमता थिएन, सामर्थ्य थिएन। उनीहरूसँग सामर्थ्य थियो, उनीहरूले सक्थे, के मात्रै सकेका थिए? उनीहरूले खालि लुगा चाहिँ पातको बनाएर लाउन सकेका थिए। उनीहरूको योग्यतामै थिएन त्यो पशु, त्यो छालाको लुगा लगाउने। तर परमेश्वरले चाहिँ नि त्यो छालाको पोषक लिएर आउनुभयो। त्यो छाला अरू कसैको नभएर हुनसक्छ। हो, यहाँनिर एउटा वचनलाई हामी हेऱ्यौँ भनेदेखि उत्पत्तिदेखि नै मारिनु भएको थुमा भनिकन भन्छ नि, आदम र हव्वाको निम्ति पनि प्रभु येशू ख्रीष्ट, र आज हाम्रो निम्ति पनि त्यही प्रभु येशू ख्रीष्ट। आज पाप गर्नेको लागि पनि त्यही प्रभु येशू ख्रीष्ट, पापबाट धर्मी ठहरिएकाहरूको निम्ति नि त्यही प्रभु येशू ख्रीष्ट। अनि उहाँमा भएको अनुग्रह प्रशस्त छ, त्यसले मात्रै के गर्छ? सम्हाल्ने गर्छ। प्रकाश 13:8 पदलाई पढ्नुहोस् एकचोटि। 13:8।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
संसारको उत्पत्तिदेखि, भर्खरै मारिएको होइन, प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि यस संसारमा आएर बलिदान हुनुभयो, तर त्योभन्दा अगाडि नै यहाँ वचनले भन्छ संसारको उत्पत्तिदेखि नै, आदम र हव्वाको समयदेखि नै परमेश्वरले यो के गर्न चाहनु भएको थियो? अनुग्रह लिएर आउन चाहनु भएको थियो। त्यो अनुग्रहले हो जुन लायकको थिएन, आदम र हव्वा पाउने लायकको थिएन, तर आज त्यही कुरा परमेश्वरले लिएर भेट गर्नुभयो। तपाईँ र म पनि लायकका थिएनौँ, तर त्यही परमेश्वरले प्रभु येशू ख्रीष्ट पठाइदिएर नि तपाईँ र मसँग भेट गर्न चाहनुभयो। कति ठुलो कुरा है, त्यो त अनुग्रह हो नि त। हो, हाम्रो बलले, हाम्रो कोसिसले, हाम्रो बुद्धिले हामीले प्रभुलाई भेटेका होइनौँ, उहाँको अनुग्रहले तपाईँ र मलाई भेटेको हो। अब यो अनुग्रहमा, यो पहिचानमा, यो ज्ञानमा हामी बढ्दै जानुपर्छ। बढ्नको लागि चाहिँ खानुपर्ने रहेछ। हो, खाएन भनेदेखि बढ्दैन। यसकारण के खाने त? बाइबल खानुपर्छ। बाइबल चाहिँ पक्का खानुपर्छ। कति खाइसक्नुभयो बाइबल? एउटा दुईटा खाइसक्नुभयो? वर्षमा एउटा सिँगै। हो, तर सायद वर्षमा एकचोटि पढिसक्नु भएको छैन होला। खानु भनेको च्यातेर खानु भनेको होइन कि, पढ्नु भनेको नि। परमेश्वरको वचन चाहिँ खानेकुरा हो, भोजन हो। प्रभुले के भन्नुभयो? मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भनेको छ कि। खानु भनेको चाहिँ त्यो हो नि, परमेश्वरको वचनलाई भित्र राख्नु हो, त्यो वचनद्वारा हामी जिउँछौँ। यसकारणले प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी वचनलाई यहीँ राखौँ।